आजको वचन पहिलो कोरिन्थी 9 अध्यायको 24 देखि लगेर 27सम्म। अनि मेरो आग्रह छ तपाईँहरूलाई, जब परमेश्वरको भवनमा हुनुहुन्छ तपाईँलाई टेम्पटेसन हुन्छ मोबाइल हेर्नका लागिलाई, तर कागजको बाइबल हेर्नुहोस्, म आग्रह गर्न चाहँदछु तपाईँहरूलाई। पहिलो कोरिन्थी 9 अध्यायको हामी 24 देखि लगेर 27सम्म यहाँबाट हेर्नेछौँ। अनि आज हामी अलिकति दौडमा परमेश्वरले किन हामीलाई बोलाउन भयो है, दौडमा हामीलाई परमेश्वरले किन बोलाउनु भयो र दौडमा के के हुँदछ त्यसको विशेषतालाई आज हामी हेर्न गइरहेका छौँ। हामी एकसाथ पढौँ। के तिमीहरूलाई थाहा छैन दौडमा दगुर्नेहरू सबै दगुर्दछन्, तर इनाम चाहिँ एउटाले मात्र पाउँछ। तिमीहरू इनाम प्राप्त गर्ने किसिमले दौड। खेलमा भाग लिने खेलाडी सबै थोकको आत्मसंयमी हुनपर्छ। तिनीहरू नष्ट भएर जाने मकुट पाउनलाई यसो गर्दछन्, तर हामी चाहिँ अविनाशी मकुट पाउनलाई यसो गर्दछौँ। यसकारण लक्ष्य नराखिकन म दगुर्दिनँ, हावामा मुक्का हान्नेले जस्तै म मुक्का हान्दिनँ, तर म आफ्नो शरीरलाई कठोरता साथ सधाउँछु र त्यसलाई बसमा राख्दछु, नत्र अरूहरूलाई प्रचार गरेपछि म आफैलाई अयोग्य ठहरिने छु। र म आज तपाईँलाई नि एउटा क्षमता हामीले बिल्डअप गर्न पर्दछ। अनि त्यो क्षमता चाहिँ नि बोल्ने क्षमता होइन, दगुर्ने क्षमता होइन, हेर्नुहोस् है। तर तपाईँ र मैले हाम्रो जीवनमा क्षमतालाई आर्जन गर्ने हो भने नि हामीले दुखाइलाई सहने, पेनलाई सहने, हेर्नुहोस् है, पेनलाई सहने थ्रेसोल्ड हुन आवश्यक छ। अहिले हामीले पढेको खण्डमा पाउलले कोरिन्थीको मण्डलीलाई यो पहिलो कोरिन्थीको पत्रद्वारा लेख्दैछन्। त्यो चाहिँ के लेख्दैछन् भने नि, हाम्रो अगाडि एउटा दौड राखिएको छ। सबैले भन्नु त के राखिएको छ अरे? God has placed the race in front of us. अब रेसमा नि के हुँदछ भने हेर्नुहोस् है, परमेश्वरले हामी हरेकको लागि दौड राखिदिनु भएको छ, तर दौड मात्रै होइन, परमेश्वरले इनाम पनि राखिदिनु भएको छ। कमन मण्डली आमेन भन्नुहोस् न। अनि पाउलले यो दौडलाई चाहिँ एउटा पर्यायवाची, दौडको इसाई जीवनको एउटा पर्यायवाची शब्द म्याटाफोर दिएको छ। अनि त्यो म्याटाफोर चाहिँ के हो भने नि, तपाईँ र मेरो लागिलाई दौड राखिएको छ। अनि क्रिस्चियन जीवन चाहिँ एउटा दौडसँग, रेससँग तुलना गर्यो भने पाउलले एउटा क्रिस्चियनलाई चाहिँ केसँग तुलना गर्दैछ कि एउटा दौडिने व्यक्तिसँग तुलना गर्दैछ। The metaphor for the Christian life is a race. हेर्नुहोस् है, and the metaphor for the Christians are like a athlete. किनभने एउटा दौडिने व्यक्तिले ऊ दौडिँदैछ अनि दौडिँदै गर्दा उसले परमेश्वरको इनामलाई देख्दैछ। अनि तपाईँले दौडिने व्यक्तिको, एउटा एथलेटिकको तपाईँले विशेषता हेर्नुभयो, क्यारेक्टरिस्टिक हेर्नुभयो भने नि तपाईँले याद गर्नुहोस्, त्यो दौडिने व्यक्ति चाहिँ नि पहिला ऊ सिलमा पुग्नभन्दा अगाडि, ऊ रिङमा पुग्नभन्दा अगाडि ऊ चाहिँ के गर्नुपर्दछ, यो देखिने जग्गामा आउनभन्दा अगाडि नदेखिने जग्गामा ऊ प्रिपेयर हुन आवश्यक छ। खेलाडीको विशेषतै के हो, देखिने जग्गामा आउनभन्दा अगाडि हेर्नुहोस् है, the characteristic of athletics are before they come into the public area where everybody will see. हेर्नुहोस् है, but they have to prepare in the private. उनीहरू गुप्त जग्गामा उनीहरूले प्राइज पाउनभन्दा अगाडि उनीहरू प्राइभेटमा प्रिपेरेसन हुन आवश्यक छ। अनि धेरै मण्डलीले नि यो कुरोलाई बुझेको छैन। हामी सबैलाई पब्लिक के अरे लाइफ चाहिएको छ, तर प्राइभेटमा हामी कहिले पनि तयारी हुँदैनौँ। तर याद गर्नुहोस् है, खेलाडीको विशेषता चाहिँ के हो भने नि, ऊ चाहिँ नि पब्लिकमा ऊ रिङमा दौडिनभन्दा अगाडि नि कसैले नदेखेको, कुनै क्यामेरा उसको पछि नकुदेको बेलामा पनि उसले प्राइभेटमा आफैलाई प्रिपेयर गर्छ। के को लागिलाई? प्राइजको लागिलाई। खेलाडी चाहिँ अनडिभाइडेड, उसले दौडमा दौडिँदैछ भने नि ऊ चाहिँ अनडिभाइडेड लाइफ जिउँछ, ऊ अविभाजित लाइफ जिउँदछ। ऊ यो दौडको लागि तयारी हुँदछ, उसलाई लपन सपन यता उता अगाडि पछाडि उसलाई केही थाहा हुँदैन। ऊ दौडको लागि अनडिभाइडेड फोकस लाइफ जिउने गर्दछ। आमेन। सबैले भन्नु आमेन। उसले पहिला ट्रफी पाउनभन्दा अगाडि उसले के गर्दछ? एउटा मूल्य चुकाउँदछ। हेर्नुहोस्, athletic pay the price before they receive the trophy. हेर्नुहोस् है, अब खेलाडीको विशेषता चाहिँ के हो, खेलाडीको क्यारेक्टरिस्टिक चाहिँ के हो भन्दाखेरि नि उसले आफैलाई जहिले पनि जब पनि दौडमा आउँदछ उसले डिसिप्लिन गर्दछ, ऊ आफ्नो लाइनमा मात्रै कुद्दछ। उसले त्यो सिललाई, त्यो प्राइसलाई पाउनु हो भने नि ऊ दुईटा लाइनमा खुट्टा यसो गरेर ऊ कुद्नु सक्दैन। ऊ कुद्ने हो भने नि उसले आफैलाई डिसिप्लिन गर्नु पर्यो। उसले अरूलाई हेर्न भएन, उसले अरूलाई हेर्न भएन, उसको आफ्नो दौडमा ऊ डिसिप्लिन भएर नि ऊ के गर्नु पर्यो? आफ्नो लाइनमा। ऊ जब अर्कोको लाइनमा जाँदछ ऊ डिस्क्वालिफाई हुँदछ, ऊ आफ्नो लाइनमा ऊ बस्न पर्दछ। अनि परमेश्वरले तपाईँलाई जे दिनुभएको त्यसमा जहिले पनि विश्वासयोग्य हुनुहोस्, किनभने त्यो परमेश्वरले तपाईँलाई राखिदिएको लाइन हो। आमेन। सबैले भन्नु न आमेन, हालेलुया, हालेलुया। तर आज म तपाईँलाई तीनवटा बुँदा बोल्न चाहँदछु। खेलाडीको जीवनमा नि डिसिप्लिन, त्यो आफ्नो लाइनमा हुने डिसिप्लिन मात्रै होइन, अनडिभाइडेड फोकस मात्रै होइन। हेर्नुहोस् है, उनीहरूले प्राइस मात्रै पे, पहिला ट्रफी पाउनुभन्दा अगाडि त्यो मात्रै होइन, तर सबैले भन्छ तर भन्नुहोस् त, तीनवटा विशेषताको बारेमा म प्रचार गर्न चाहन्छु। पहिलो विशेषता, फर्स्ट नम्बरमा दुखाइ सहन सक्ने क्षमता हुँदछ खेलाडीकोमा। खेलाडी नि अर्काको मुक्का खान्छै खान्छ, खेलाडीले अर्काको लात्ती खान्छै खान्छ, अर्काको पञ्च खान्छै खान्छ। Athletics always go through pain and they have a threshold. उनीहरूकोमा नि सहन सक्ने क्षमता हुँदछ। अनि विश्वासी पनि हामी कतिवटा पीडामा भएर जाँदछ, किनभने हामीलाई परमेश्वरले एउटा खेलाडीको रूपमा बोलाउनु भएको छ। लात त कसले खाँदैन थाहा छ? दर्शकले खाँदैन। तर हामी परमेश्वरको राज्यमा नि अडियन्स होइन, हामी चाहिँ लाइनमा भएको खेलाडी हो। आमेन। सबैले भन्नु न आमेन, हालेलुया। मैले एकजना प्रभुको दासले लेखेको किताब पढ्दै थिएँ, लिडरसिप पेन भन्ने किताब। अनि त्यो किताबमा एउटा शब्दलाई जिकिर गर्नुभएको छ स्यामुएल आर चान भन्ने एकजना व्यक्तिले। हेर्नुहोस् है, खेलाडीहरू प्राय दुखी रहेको बेलामा खेल्छन्। उनीहरूलाई थाहा हुन्छ कि उनीहरू आफ्नो पीडालाई उनीहरूले साथी बनाउनु पर्छ। हेर्नुहोस् है, साथी बनाउन पर्दछ। हेर्नुहोस् है, एनएफएलको लाइन्सम्यानले नि, एनएफएल खेल्ने, त्यो फुटबल खेल्ने, यहाँको सकर फुटबल खेल्ने मान्छेहरूले नि, के अरे लाइन्सम्यानले के भन्दछ, जतिखेर पनि नि खेलाडी चाहिँ मैदानमा जाँदछ नि, उनीहरू एउटा कार ठोकिएको जस्तै। हेर्नुहोस् है, एउटा कार चाहिँ दुर्घटना भएको जस्तै प्रत्येक दिन उनीहरू अर्कोसँग ठोकिनै पर्छ, अर्कोसँग जुझ्नै पर्छ, अर्कोसँग उनीहरूले नि दुर्घटनामा पर्नै पर्दछ त्यो प्राइज पाउनका लागिलाई। हेर्नुहोस् है, उनीहरू किन यो गरिरहन्छन्? किनभने उनीहरूले खेललाई मन पराउँछन्। अर्को कुरो तपाईँलाई थाहा छ, यो राम्रोसँगले थाहा छ, र पीडा र दुखाइ उनीहरूले आफ्नो टोलीमा रहिरहन। तपाईँले एउटा खेलाडीले आज मलाई दुख्यो भनेर नि उसले रेस्ट गर्नको लागि छुट्टी माग्यो भने नि, भोलि पनि दुख्यो भनेर रेस्टमा माग्यो भने नि ऊ भोलिदेखि टिमदेखि नै आउट हुन्छ। अनि उनीहरूलाई के थाहा छ? Even in a pain, I have to be in the team. Even in the pain, I have to run. Even in a pain, I have to do the practice. तर धेरै विश्वासीहरूले यो कुरो बुझ्दै बुझ्दैन। जब पावलले कोरिन्थीको मण्डलीलाई तिमीहरू खेलाडी हौ, तिमीहरू दगुर्ने व्यक्ति हौ भन्दै गर्दाखेरि नि, दगुर्ने व्यक्ति चाहिँ नि जिउ चङ्गा भएको बेला मात्रै ऊ दगुर्दैन, ऊ दुखाइमा हुँदाखेरि पनि नि ऊ दगुर्न पर्दछ। आज तपाईँकोमा जस्तै दुखाइ होस् न, प्रभुको लागि दौडिन नछोड्नुहोस्। आमेन। कहिले पनि नछोड्नु, कहिले पनि नछोड्नु के अरे दगुर्नका लागिलाई। किनभने उनीहरूलाई थाहा छ, if I have to be in the team, even in a pain, I have to play for the team. Otherwise, they will be kicked out from the team. उनीहरू त टिममै हुँदैन।
तपाईँलाई साह्रो पर्दैछ, गाह्रो पर्दैछ, प्रभुको राज्यमा नि दगुर्नु कहिले पनि नछोड्नु। हेर्नुहोस् है, जब परमेश्वरले नि एउटा विश्वासीलाई चाहिँ नि एउटा म्याटाफोर दिनुभएको छ, पर्यायवाची शब्द दिनुभएको छ, त्यो चाहिँ के हो? तिमीहरू दगुर्ने व्यक्ति हो। दगुर्ने व्यक्तिले चाहिँ नि दुखाइले, पीडाले, अभावले, रोगले, कष्टले प्रभुको लागि दौडिनको लागि कहिले छोड्नु हुँदैन मण्डली। उनीहरू दौडिराख्नुपर्छ। खमान सबैले भन्नु त, के गर्नुपर्छ अरे? खमान मण्डली, चर्को स्वरले दौडिराख्नु पर्दछ। मलाई साह्रो पर्दैछ, दौडिनु पर्दछ। गाह्रो पर्दैछ, दौडिनु पर्दछ। निन्द्रा पुगेको छैन, दौडिन पर्दछ। अभाव भइरहेको छ, दौडिन पर्दछ। किनभने हामीलाई परमेश्वरले एउटा कुद्ने व्यक्ति, खेलाडीको रूपमा बोलाउनु भएको छ। ठुलो ताली बजाएर प्रभुलाई धन्यवाद दिउँ न। आमेन, आमेन। It takes thick skin to run the race. बाक्लो छाला चाहिन्छ। कतिजनाले भन्छ तपाईँ कसरी अगुवा गर्नु सक्नुहुँदछ? बाक्लो छाला चाहिन्छ मान्छेको विरोध, पीडा, घृणा सहनका लागिलाई बाक्लो। किनभने हामी केमा छौँ? मैदानमा छौँ। सबैले भन्नु त केमा छौँ अरे? मैदानमा छौँ। मैदानमा भएको व्यक्तिलाई नि त्यो फासै फुसै कुरोले नि कहिले पनि उनीहरूलाई स्टप गर्नु हुँदैन, कहिले पनि स्टप गर्नु हुँदैन। आमेन। सबैले भन्नु न आमेन। हेर्नुहोस् है, मैदानमा भएको व्यक्तिले नि के गर्छ थाहा छ? ऊ मैदानमा हुँदछ, इन the ground, उनीहरूको वरिपरि अडियन्स हुँदछ। अनि अडियन्स त्यो कुद्ने मान्छेलाई कतिजनाले मन पराउँछ अनि कतिजनाले मन पराउँदैन। त्यतिखेर तपाईँलाई थाहा छ, दर्शकको च्यान्टिङले नि, दर्शकको नि होहल्लाले यो मान्छेलाई दगुर्नुबाट रोक्नु हुँदैन। कोही कोही बेला तपाईँ र मेरो जीवनमा एक्ज्याक्टली त्यस्तै हुन्छ। जब हामी प्रभुको लागि दौडिँदैछौँ, आफ्नो आफन्त आउँछ, के दिन्छ पास्टर विनयले तँलाई, के दिन्छ, के दिन्छ चर्चले तँलाई भन्दै आइरहेको हुँदछ। याद गर्नुहोस्, चर्चले के दिन्छ होइन, तर म चर्चलाई के दिन सक्छु, यो कुरो याद गर्नुपर्छ हामीले चाहिँ। आमेन। सबैले भन्नु न आमेन। जब लाइनमा हुँदछौँ नि हामी, लाइनमा हुँदाखेरि नि हामीलाई नि दर्शकहरूको आवाजले होइन, कोचबाट हामीले के कुरा सुनेका छौँ त्यो कुरो चाहिँ हामीले हाम्रो मनमा रिहर्स गर्नुपर्छ, रिहर्स गर्नुपर्छ। इन the same way, जब हामीलाई कतिजना मान्छेले विरोध गर्दछ, त्यतिखेर विरोधीहरूको आवाज होइन, हामी त दौडमा छौँ, हामीले त परमेश्वर हाम्रो लागि के बोल्नु हुँदछ त्यो कुरोलाई हामीले याद गर्न आवश्यक छ। कमन आमेन भन्नुहोस् न। तपाईँलाई थाहा छ, उनीहरूले नि दौड्ने व्यक्तिहरूले नि कहिले राम्रो समय आउँछ अनि मात्रै म दौडिन्छु, ए यसले मलाई विरोध गर्नु छोड्छ अनि मात्रै म दौडिन्छु, यसले मलाई घृणा गर्नु छोड्छ अनि मात्रै दौडिन्छु, अर्काले ताली बजाउँदछ अनि मात्रै म दौडिन्छु भनेर राम्रो समय, they don't wait for the perfect condition. दौडिने व्यक्तिले the athletic, they never wait for the perfect condition. They knew that perfect condition will never come. हामीले यो थाहा हुन आवश्यक छ, राम्रो समय दौडिनको लागि कहिले आउँदैन प्रिय, तपाईँ र म दौडिन पर्दछ। आमेन। एउटा पदमा पढौँ न हामी, ल आउनुहोस् त, उपदेशक 11 अध्यायको 4 पढौँ। बतासको विचार गर्नेले कहिले छर्दैन, बादलमा नजर राख्नेले कहिले पनि कटनी गर्दैन। मैले यहाँ लिएर आएको छु, यो बिउ हो, यो जस्तै कौशिलालाई एक ठाउँबाट दिएको थिएँ, यो काट्ने। हेर्नुहोस् है, बिउ बोकेको छ, they have a seed in the hand. तर बाइबलले के भन्दछ? बतासको विचार, एन्ड विन्ड is blowing. त्यो समस्या भइरहेको छ, तर उनीहरूकोमा के छ? बिउ छ। सबैले के छ अरे? बिउ छ। तर यहाँ बाइबलले के भन्छ? बतासको विचार गर्नेले यो बिउ त कहिले छर्दैन, आफै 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 उता परबाट बतास चलिरहेको छ। If you wait for the perfect condition, if you wait storm to stop, then only if you want to sow the seed, that time will never come in your life. यहाँ सोलोमनले के भन्दैछ? Don't wait for the perfect condition. जब तिमीहरूकोमा भिजन हुन्छ नि, बतास चलिरहेको छ, तर छर्न नछोड है। आमेन। सबैले भन्नु न आमेन। अर्को भाषाले भन्यो भने तपाईँको जीवनलाई भिजनको रूपमा लिनुहोस्। तपाईँको वरिपरि चल्दै गरेको बतासले नि तपाईँको बिजनी जीवनलाई प्रभुको राज्यमा रोप्नुको लागि कहिले पनि एक पाइला पनि पछाडि नसार्नुहोस्।
किन थाहा छ? आज रोप्यो भने नि आजको रोपेको चाहिँ नि भोलिको के हो? फल हो। कमन आमेन भन्नुहोस् न। भोलिको के अरे? भोलिको फसल हो, भोलिको फसल हो। यो मकै जब आज रोप्छौँ, हाम्रो रेशम अङ्कलले ल्याउनु भएको भोलिको घोगा हो। If we plant the corn seed today, future is the harvest. तर शैतानले के भन्दछ? नरोप नरोप, देखेको छस् त्यसले विरोध गरेको, देखेको छस् तेरो परिवार प्रभुमा नआएको, देखेको छस् समस्याहरू। अनि यहाँ बाइबलले के भन्दछ? बतासको नजर गर्नेले चाहिँ नि, विचार गर्नेले चाहिँ कहिले पनि छर्दैन। अनि त्यति मात्रै हो र बाइबलले के भन्दछ कि अब बादलमा नजर राख्नेले लटरम्म पाकेको छ लु, लटरम्म पाकेको छ लु, अब धान पाकेको छ, यहाँ मजाले पाकेको छ। तर उसले के गर्दैछ? बादल त के साह्रो ठुलो बादल भनेर नि उसले बादललाई घाम आओस्, तातो भएपछि मात्रै म के गर्छु? कटनी गर्छु। आउँदैन। छेउकोलाई भन्नु त आउँदैन भन्नुहोस् त, आउँदैन। कतिजनाले भन्छ मलाई धेरै के अरे म भ्याकेसन मिल्यो भने मेरो डे अफ भयो भने म प्रार्थना गर्छु, त्यस्तो दिन आउँदैन। धेरै समय भयो भने म बाइबल पढ्छु, त्यस्तो दिन आउँदैन। छेउकोलाई भन्नु त आउँदैन भन्नुहोस् त। किनभने यहाँ बाइबलले के भन्दछ? कहिले बादल जान्छ र घाम तातो बनाउँछ मलाई, अनि म नि कचिया लिएर गएर, म वेपन लिएर गएर, सिकल लिएर गएर नि I will do the harvest. If you wait for that time, the time will never come. Time will never come. म यही पदलाई नि कुनमा पढ्छु थाहा छ? कुनमा पढ्छु? म लिभिङ बाइबलमा पढ्न चाहन्छु। लिभिङ बाइबलमा if you wait for the perfect condition, you will never get anything done. Some of the people, they wait for the perfect condition. They wait for all their family to be saved, and they want to make a decision to come church. They will never come. कतिबार तपाईँलाई थाहा छ, तपाईँ र म दौडमा भएको व्यक्ति चाहिँ नि यताबाट अडियन्सले च्यान्टिङ गरिरहेको छ। पहिला पहिला के भन्थ्यो थाहा छ? पहिला पहिला हामी उहाँ क्याम्पमा फुटबल खेल्दाखेरि हाम्रो D3 हो, D3 कस्तो च्याम्पियन जस्तो भन्थ्यो। अनि अर्को टिमलाई के भन्थ्यो? त्यो कस्तो गुन्डा जस्तो भन्थ्यो। अनि त्यहाँदेखि तपाईँलाई कोही कोही बेला हराउनु छ भने नि शैतानले तपाईँको कानमा आवाज पुऱ्याइदिन्छ। मलाई जहिले पनि फुटबलरहरू, एथलेटिक्सहरू नि एकल काटै लाग्थ्यो मलाई नि, उनीहरू they are very selfish people जस्तो लाग्थ्यो। किनभने उनीहरू जब बसबाट निस्किन्थ्यो, उनीहरूकोमा नि जुनै खेलाडीकोमा नि हेर्नुहोस्, बसबाट ग्राउन्डमा जानुभन्दा अगाडि नि उनीहरूले के गर्छ थाहा छ? यहाँ इयरफोन लाउँछ। अनि मलाई पहिला जहिले सेल्फिस लाग्थ्यो उनीहरू। अनि एक दिन मैले एकजना व्यक्तिले इन्टरभ्यू गरेर सुनेको, तिमीलाई थाहा छ किन त्यो व्यक्तिहरूले यहाँ कानमा के अरे इयरफोन लगाएको थाहा छ? किनभने कोही कोही चाहिँ नि उनीहरूलाई मन नपराउने टिम पनि छेउमा बसेको हुन्छ अरे। उनीहरू गेममा जानुभन्दा अगाडि नि उनीहरूको कानमा चाहिँ नि त्यो मन नपराउने व्यक्तिको त्यो घृणा चाहिँ नि उनीहरूको कानसम्म नपुगोस् भनेर नि ठुलो भोल्युममा गाना लगाएर नि उनीहरूको आवाज त्यहाँसम्म पुऱ्यायो। कोही कोही बेला तपाईँ र मैले पनि कतिजना व्यक्तिहरूको आवाज, क्रिस्चियनहरूको आवाजहरू पनि ए हुँदैन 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 हुँदैन, ट्याप्प आत्मिकै नि इयरफोन लाउनु, तिनीहरूको आवाज त तपाईँको कानमा आउँदैन आओस्। आमेन, आउँदैन आओस्। खमान आमेन भन्नुहोस् न। हेर्नुहोस् है, यो भिजन चाहिँ नि जब तपाईँ रोप्नु हुँदछ नि, यो चाहिँ पानी झरीमा पनि उम्रिन्छ। आमेन। घाममा पनि उम्रिन्छ। आमेन। बादल आउँदाखेरि पनि उम्रिन्छ। तपाईँ र म पनि एक्ज्याक्टली त्यस्तै हुनपर्छ। घाममा, अभावमा, अशान्तिमा सुत्नु पाएको छैन, गाह्रो भइरहेको छ, जति नै गर्दा पनि हुँदैन नि। तर तपाईँ र म प्रभुमा हुर्किन र बढ्न छोड्नु हुँदैन, नरोकिने, बी अनस्टपेबल। पाउल जस्तै, आमेन, पाउल जस्तै नरोकिने, अभावमा, साह्रोमा, गाह्रोमा, कुनै अवस्थामा पनि नरोकिने। आउनुहोस् न, हामी दोस्रो कोरिन्थी 11 अध्यायमा जानेछौँ, 23 पददेखि 27सम्म। पाउल यहाँ कस्तो कस्तो घटना भएर जाँदैछ।
तर पनि पावल नरोकिने विश्वासी, अनस्टपेबल विश्वासी। आमेन। अनस्टपेबल। आज तपाईँहरू घर परिवारबाट एक्लै हुनुहुन्छ, नरोकिने विश्वासी बनिनुहोस्। तपाईँको लेभलको मेच्योरिटी उनीहरूमा छैन होला। अनि तपाईँलाई कोही कोही बेला चाहिँ कस्तो लाग्दछ, अब म पनि उनीहरू जस्तै हुन्छु। तर याद गर्नुहोस्, तपाईँ नरोकिने विश्वासी हुनुहोस्। यहाँ पावलले के भन्दैछन् भने नि, आफ्नो जीवनमा कस्तो कस्तो घटनाहरूको सामना गर्दै के तिनीहरू ख्रिस्टका सेवक हुन्, म अझ असल सेवक हुँ। पागल झैँ म बोलिरहेछु, मैले ज्यादै परिश्रम गरेँ, कैदमा अझ धेरैपल्ट परेँ। हामी त कोही पनि जेल गएका छैनौँ, कोही पनि जेल गएका छैनौँ हामी। तर यहाँ पावल के भन्दैछ, ख्रिस्टको लागि म जेल जीवन जिएको व्यक्ति हो, तर पनि उसले प्रभुको लागिलाई नि जिउन छोडेन, प्रभुको राज्यको लागिलाई काम गर्न छोडेन। आमेन। म ज्यादै परिश्रम गरेँ, कैदमा अझै धेरैपल्ट परेँ, अनगन्ती कोर्रा खाएँ। अहिले त विश्वासी कोही कोही बेला नि पास्टरले जयमसी गरेन तोस्रो जस्तो हो फुलिरहेको हुन्छ। कोर्राको त कुरै छोडिदिउँ, कोर्राको त कुरै छोडिदिउँ। Paul is going through tough time, but he is investing his life for the kingdom of God. Amen. यहाँ बाइबलले के भन्दैछ, कोर्रा खाएँ, मृत्युको मुखमा बारम्बार पुगे। 5पल्ट त मैले यहुदीहरूको हातबाट एक कम 40 कोर्रा, किनभने यहुदीहरूले नि कोर्रा लगाउँछ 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 लगाउँछ, 39 पुग्ने बित्तिकै रोक्छ, किनभने 40 चाहिँ व्यवस्थाले उनीहरूलाई दिँदैन। अनि उसले त्यो कोर्रा चाहिँ कतिचोटि खाएछ? 5चोटि। अनि अहिले कोर्रा भन्ने बित्तिकै हामीलाई कस्तो लाग्छ? दाम्लो जस्तो लाग्छ। तर the stripe of those days, they put the gum and on the top of the gum they put the broken glasses. When they lashes on somebody, they will bring all the flesh with that stripe. हेर्नुहोस् है, जब कोर्रा चाहिँ नि पुरानो समयमा बनाइन्थ्यो नि, त्यो डोरीमा नि उनीहरूले गम लगाउँथ्यो, गम लगाएर नि माथिबाट सिसा लगाउँथ्यो, अनि कसैलाई पनि ड्याम्मै हान्ने बित्तिकै उनीहरूले जब पनि तान्दथ्यो नि, तब त्यो मान्छे व्यक्तिहरूको मासु आउँदथ्यो। अनि पाउल पनि कतिचोटि कोर्राको चोट खाएछ? 39 चोटि। अनि त्यो पनि कहिले कतिचोटि? 5 चोटिसम्म। तर पनि पाउल रोकिएन। किन थाहा छ? थाहा छ किनभने पाउललाई के थाहा थियो भने नि, मैले खेदोमा निन्दामा मैले प्रभुले राखिदिएको दौडलाई दौडिनै पर्छ। आमेन। सबैले भन्नु त आमेन। किनभने नि याद गर्नुहोस् है, परमेश्वरले हरेकको लागि इनाम राखिदिनु भएको छ, तर इनाम चाहिँ को व्यक्तिको लागि मात्रै राखिदिनु भएको छ? दौडिने व्यक्तिको लागि। आमेन। सबैले भन्नु न आमेन। यहाँ बाइबलले के भन्दछ? 3पल्ट मलाई लौरोले पिटे, एकपल्ट ढुङ्गाले हाने, 3पल्टसम्म म चढेको जहाज चाहिँ के भयो? ध्वस्त भयो। एक दिन एक रात मैले समुद्रमा बिताएको छु। मेरो बारम्बारको यात्रामा म नदीहरूको जोखिममा, हेर्नुहोस् है, डाकुहरूको, सबैले मसँग भन्नु त, नदीहरूको जोखिममा, डाकुहरूको जोखिममा, आफ्नो जाति मानिसहरूको जोखिममा। भनेपछि पावललाई आफ्नो आफन्तले पनि सताएको रहेछ है प्रिय, याद गर्नुहोस्, आफ्ना यहुदी जातिहरूले सताएका रहेछन्। तपाईँ पनि दौडमा हुनुहुन्छ, सताउँछन् मान्छे, तर नरोकिने व्यक्ति बनिनुहोस्। आमेन भन्नुहोस् न। उजाड स्थानको जोखिममा भनौँ, उजाड स्थानको जोखिममा, सहरहरूको जोखिममा, ऊ जहाँ जान्थ्यो, गाउँमा गयो उसको जीवन त्यहीँ नै रिस्की थियो, सहरमा गयो त्यहीँ नै रिस्की थियो, आफ्नो आफन्तको माझमा गयो त्यहीँ नै रिस्की थियो। हेर्नुहोस् है, जहाजमा चढेर गयो त्यहीँ नै जोखिम थियो उसको लागिलाई। तर साह्रो राम्रो नि, यस्तो अवस्थामा पनि ऊ रोकिएको छैन। तपाईँ र मलाई केले रोक्दैछ? कोही कोही विश्वासी अलिकति निन्द्रा पुगेन भने आइतबार सेवा आउँदैन। अब पढौँ न, यहाँ अलिकति पढौँ त के भन्छ पावलले? झुटो भाइहरूको आउनेहरूको जोखिममा, अबै दाजु, पावल दाजु, तिम्रो आफ्नै भाइ सोच न ल भने उसले पनि नि हो नि भाइ भनेर नि साथ दिन्थ्यो, बरु उसलाई पनि धोका दिएर जान्थ्यो। हेर्नुहोस् है, परिश्रममा, कष्टमा, कति कति अनिदो रातमा कतिजना भाइहरू हुनुहुन्छ यहाँ डाइरेक्ट कामबाट, बहिनीहरू हुनुहुन्छ कामबाट आउनु भएको छ। तपाईँ पावलले जिएको जीवन जिउँदै हुनुहुन्छ। आमेन। सुत्नै पाउनु भएन भने चर्चमा आउनु, आमेन। अब यहाँबाट गएर तपाईँ सुत्न सक्नुहुन्छ, तर सबैभन्दा पहिला परमेश्वरको राज्य र धार्मिकताको खोजी गर्ने। आमेन। अनिदोमा, उपवासमा, ठन्डीमा, नग्नतामा परे प्रभुको लागिलाई, तर यो मान्छे रोकिएको छैन। आमेन। सबैले भन्नु न आमेन, हालेलुया। पावलले नि दुखाइलाई सामना गर्नु पर्यो। पावलको दुखाइ सहन सक्ने क्षमता चाहिँ नि अरूको भन्दा धेरै थियो। हेर्नुहोस् है, उसले कन्टिन्युली प्रिच गरिरह्यो प्रभुमा, चर्चलाई प्लान गरिरह्यो, अनि प्रभुको राज्यमा नि उसले चेलाहरू निर्माण गर्दै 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 गयो। आमेन। कोही कोही बेला दुखाइमा भएर जानु, दुखाइ सहन सक्ने क्षमता हामीले बिल्डअप गर्नुपर्छ। किनभने दौडिने दौडले खेलाडीले चाहिँ नि जहिले पनि दुखाइ सहन सक्ने क्षमता। अब फेरि क्यान्सर सहनु भनेको होइन, बिराम सहनु भनेको होइन, तर कतिवटा यस्तो दुखाइ हुन्छ तपाईँलाई नि त्यो काँडाले, त्यो छोनले नि तपाईँलाई पिन्च गरेको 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 जस्तै अवस्थामा भएर जान्छौँ। तर याद गर्नुहोस्, सबैले भन्नु त, म चाहिँ कमन मण्डली, म चाहिँ दौडमा दौडिने व्यक्ति हुँ। हेर्नुहोस् है, I am athletics and I am in the line to run the race that God has set before me. अनि यो when you are in the race, in the preparation time and in the play time, you have to go through the pain, but you need the threshold. त्यो सहन सक्ने क्षमता, you need a threshold for the pain. तपाईँ र मेरोमा त्यो थ्रेसोल्ड हुन आवश्यक छ, सहन सक्ने क्षमता हुन आवश्यक छ। आमेन। 7 लेयर काट्छ है दिदीबहिनीहरूले नानी सी सेक्सनबाट नानी जन्माउँदाखेरि यसरी काट्छ। अब कतिजनाहरूले कति कति सजिलो लाग्यो होला, यो भिडियोमा त सजिलो लाग्छ, तपाईँलाई चिरेर देखाउँ त। हेर्नुहोस् है, अब नानी जन्माउँदाखेरि सजिलो छैन, त्यो लेयर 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 सबैलाई उनीहरूले उयो गर्छ। तर यहाँ म के भन्न चाहँदैछु थाहा छ, कस्तो चाहिँ पेनमा भएर जान्छ सी सेक्सनमा भएको स्त्री। तर डक्टरहरूको मान्यता के छ थाहा छ, सी सेक्सनमा भएको स्त्रीले नि त्यो पेनबाट, त्यो दुखाइबाट नि ऊ छिट्टो निको हुनु हो भने चाहिँ नि ऊ त्यो बेडबाट नि 4 घन्टामा जुरुक्कै उठाउँछ। सकि नसकी भए पनि नि डक्टरले नि त्यो सी सेक्सनमा भएर गएको स्त्रीलाई नि हिँडाउँछ, हिँडाउँछ। त्यो दुखाइमा पनि ऊ नि हिँड्न पर्दछ, दुखाइमा पीडामा पनि ऊ हिँड्न पर्दछ, हिँड्न पर्दछ। अनि डक्टरको भनाइ के छ भने नि त्यसले चाहिँ के गर्दछ भने त्यो मुभमेन्टले, त्यो पेनमा भएको बेलामा पनि नि ऊ चाहिँ त्यो मुभमेन्ट आफूलाई हलचलमा ल्यायो, उसलाई आफूले गतिमा राख्यो, मोसनमा राख्यो चाहिँ भने नि उसको हिलिङ छिट्टो हुँदछ। कोही कोही विश्वासी हामी दुखाइमा छौँ, तर नि कस्तो छ भने नि हामी स्टेसन भएर पार्कमा न्युट्रलमा एकदम बसिरहेको छ। प्रभु तपाईँले यो दुखाइ हटाउन पर्छ अनि मात्रै म तपाईँको राज्यको लागि अगाडि बढ्दछु। तर तपाईँलाई म भनौँ, परमेश्वरले नि जसरी यो सी सेक्सन भएको स्त्रीलाई नि उसलाई हिलिङ गराउनको लागि, छिट्टो हिलिङ गराउनको लागि डक्टरले हिँडेको मन पराउँदछ, इन the same way तपाईँ र मेरो दुखाइमा पीडाइमा जुरुक्क उठ्ने, प्रभुको राज्यको लागि अगाडि बढ्ने। आमेन। प्रभुको राज्यको लागि ए यीशुलाई पाएपछि त झन् दुःख भयो, होइन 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 होइन, तपाईँले केही जन्माउँदैछ भने दुःख त हुन्छ, तर तपाईँ त्यो दुखाइबाट हिलिङ हुने हो भने नि, चङ्गाइ हुने हो भने तपाईँ हिँडेको हिँडै गर्नुपर्छ प्रभुको राज्यको लागि। अभाव हुन्छ, हिँड्न नछोड्नुहोस्। घरबाट एक्लै विश्वासी हुनुहुन्छ, प्रभुको लागि हिँड्न नछोड्नुहोस्। बुढाले बुझ्दैन दसवांश हाल्नको लागि, बुढीले बुझ्दैन दसवांश हाल्नको लागि, प्रभुको लागि अगाडि बढ्न नछोड्नुहोस्। हिँड्नुहोस्, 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 किनभने त्यसले चाहिँ नि तपाईँको हिलिङलाई छिटो एक्सपेडाइट गराउँछ, छिटो गराउँदछ। आमेन। सबैले भन्नु न आमेन, हालेलुया, हालेलुया। किनभने मुभमेन्ट चाहिँ के हो थाहा छ? Movement is a miracle, movement is a miracle. जब म तपाईँलाई भनौँ, पास्टर ददिरामको आमा नि उहाँलाई सर्जरी गर्यो, अनि त्यो सर्जरीको बादमा आमै उठ्नु भएन, उठ्नु भएन, किनभने आमैको अलिकति धेरै वेट, अनि डक्टरले के भन्थ्यो भने, म पनि रुँगेको थिएँ, डक्टरले के भन्थ्यो भने आमै एटलिस्ट खाटबाट बाहिर निस्किएर हिँड्न पर्छ, किनभने त्यो घाउ निको हुनका लागि यो मसल्सहरू चाहिँ नि स्ट्रेन्थ हुनपर्छ अरे, यो मसल्सहरू चाहिँ नि दह्रो हुन पर्दछ। अनि कोही कोही विश्वासी पनि हामी त्यस्तै अवस्थामा छौँ। तपाईँलाई कतिजनाले दुखाइदिन्छ अनि पीडा दिन्छ, अनि तपाईँ प्रभुको लागिलाई केही कुरा नगरेर नि चुप्पो लागेर बस्नुहुँदछ, त्यो घाउ बल्झिन्छ। प्रिय, प्रभुको लागिलाई हिँड्न आवश्यक छ। आमेन। प्रभुको लागिलाई विरोध आउँदैछ, हिँड्न पर्दछ। अभाव हुँदछ, हिँड्न पर्दछ प्रभुको लागि। आमेन। सबैले भन्नु न आमेन, हालेलुया। किनभने त्यो पेनबाट हिलिङ छ नि त्यही मान्छेले मात्रै पाउँछ जो मान्छे प्रभुको लागिलाई हिँड्न छोड्दैन। आमेन। दोस्रो, पहिलो बुँदा के भने मैले? दुःख पीडा सहन सक्ने क्षमता। We need the threshold for the pain. हेर्नुहोस् है, दोस्रो चाहिँ एउटा खेलाडीको नि सबैभन्दा राम्रो क्यारेक्टरिस्टिक, विशेषता के हुन्छ थाहा छ? Self motivated. हेर्नुहोस्, आत्मा प्रेरित। अर्कोले घचाडी राख्नु पर्दैन प्रार्थना गर्नको लागि, अरूले घचाडी राख्नु पर्दैन सेवा आउनको लागि, अरूले घचाडी राख्नु पर्दैन सुसमाचार सुनाउनको लागि, अरूले घचाडी राख्नु पर्दैन दसवाङ दिनुको लागि, अरूले तपाईँलाई के अरे मोटिभेट गरेको गरे गरेको गरे गर्नु पर्दैन। किनभने परमेश्वरले जब पावलद्वारा मण्डलीलाई बोल्दै हुनुहुन्छ, तिमीहरू एउटा दौडमा भएको खेलाडी हौ। त्यसको मतलब खेलाडीले चाहिँ नि के गर्दछ भने नि, उसले चाहिँ नि अरूले उसलाई उत्साह नगर्दा पनि ऊ आफै तयारी हुँदछ, ऊ आफैले जगिङ गर्दछ, उसले आफैले आफूलाई मोटिभेटेड गर्दछ। तपाईँ र मैले यो याद गर्न आवश्यक छ। Come on, amen. Athletics are self motivator. हेर्नुहोस् है, they strive to become better than what they were yesterday. उनीहरूले आफैले आफैलाई के गर्दैछ? हिजोभन्दा धेरै बेटर बनाउन खोज्दछ। म कोहीहरूलाई पनि के भन्दछु थाहा छ? आफैले आफैलाई मोटिभेट गर्नु। हाम्रो लिडरहरूलाई के भन्छु थाहा छ? आफैले आफैलाई मोटिभेट गर्नु। सबैले तपाईँलाई ताली बजाउँदैन, सबैले तपाईँलाई बुझ्दैन। हाम्रो मण्डलीमा जति पनि के अरे व्यक्तिहरू हुनुहुन्छ नि, तपाईँ एउटा दौडिने व्यक्ति हो। तपाईँलाई कतिबार पास्टरले मोटिभेट गर्न सक्दैन होला, तपाईँको आफ्नो आफन्तले, यो आत्मिकी व्यक्तिहरूले, अगुवाहरूले गर्न सक्दैन होला, तर याद गर्नुहोस् है, खेलाडीले चाहिँ नि जहिले आफैले आफैलाई प्रेरित गर्छ, आफैले आफैलाई मोटिभेटेड गर्छ। कमन, आमेन। सबैले भन्नु आमेन, हालेलुया, हालेलुया। किनभने हामीलाई परमेश्वरले दौडिनको लागि बोलाउनु भएको, परमेश्वरले हामीलाई अडियन्स हुनका लागि बोलाएको होइन। अडियन्स चाहिँ कस्तो हुँदो रहेछ भने नि, अहिले यो च्याम्पियन लिगहरूमा, युरोपियन फुटबलमा मेसी र रोनाल्डो छैन, त्यति फुटबल हेर्नु जाँदैन अरे। दर्शक चाहिँ नि पपुलर फुटबललाई हेरेर मात्रै जान्छ। अनि कोही कोही विश्वासी कस्तो हुन्छ भने वक्ता आएको बेलामा, स्पेसल ओकेजनहरूमा अडियन्सको रूपमा आउँछ, आज त है भन्दै। खेलाडी चाहिँ अडियन्स हुनु हुँदैन। खेलाडी चाहिँ कसो हुनुपर्छ? जहिले पनि हाजिर हुन पर्दछ। आमेन। तपाईँ र मलाई परमेश्वरले भेकेसनको लागि टाइम दिनुभएको होइन। यहाँ आइतबार I I अर्को अर्कोतिर मासु पोली खानुको लागि परमेश्वरले यो दिन तोकिदिनु भएको होइन। तपाईँ र म खेलाडी हो, परमेश्वरको राज्यमा दौडिनको लागि आउनै पर्छ। आमेन। दर्शक पो आए पनि हुन्छ, नआए पनि हुन्छ त। Audience have a choice, they can come or not, but you are not audience, you are the athletics. Amen. तपाईँ र मलाई अप्सन छैन, सुविधा छैन। We don't have that room. परमेश्वरले हामीलाई त्यो सुविधा दिनुभएको छैन। कोही कोही बेला नि तपाईँ र म आफैले आफैलाई के गर्नुपर्छ? एकदम इन्करेज गर्नु। विनय, कसैले देखेको छैन, बाइबल पढ। आफैले आफैलाई प्रेरित गर्नुपर्छ। कोही कोही बेला अगुवाले अल्टर कल नगरिकन विश्वासीले प्रार्थनै गर्दैन। माथिबाट ओ प्रार्थना भविष्यवाणीको शब्द बोल्नु पर्दछ, तपाईँको नाम काडी काडी बोलाउनका लागिलाई, पश्चाताप गर्नका लागिलाई। तर म तपाईँलाई भनौँ, परमेश्वरले खेलाडीलाई चाहिँ नि अर्कोले उत्साह नगरी पनि उनीहरू आफै आफैले उत्साह गरेको मन पराउनुहुन्छ। आमेन। सबैले भनौँ आमेन। म आफैले आफैलाई उत्साह गर्छु। बिनै बाइबल पढ्नुपर्छ, बिनै प्रार्थना गर्नुपर्छ, विरोध सधैँ सधैँ भए पनि नि तैँले प्रभुको राज्यमा काम गर्न पर्दछ। आफैले आफैलाई मोटिभेटेड गर्न आवश्यक छ। हेर्नुहोस् है, परमेश्वरले चाहिँ नि त्यो इनाम, सबैले भन्नु त इनाम भन्नुहोस् त। परमेश्वरले यो प्राइस चाहिँ नि कसलाई दिनुभएको छैन थाहा छ? अडियन्सलाई प्रतिज्ञा गर्नुभएको छैन। यो प्राइस चाहिँ परमेश्वरले दौडिनेमा पार्टिसिपेट गर्ने व्यक्तिहरूको लागि मात्रै प्रतिज्ञा गर्नुभएको छ। तपाईँ आफै विचार गर्नुहोस्, प्रभुको राज्यमा तपाईँ दौडिने हो कि तपाईँ दर्शक हो? Are you audience or you are in the race? किनभने only the prize and only the trophy has been promised the one who participate in the race. And are you running the race or just like enjoying the moment of audience? तर यहाँ प्रभुले के भन्नुभयो? मैले तिमीहरूलाई प्राइस राखिदिएको छु, तर तिमीहरू दौडिन पर्यो। प्रभुले तिमीहरूलाई जे जे राखिदिनु भएको छ, दायाँ बायाँको लोभ नगर, तर प्रभुले तिमीहरूलाई जे जे दौड राखिदिनु भएको छ त्यो दौडमा दौड, त्यो दौडमा दौड, त्यो दौडमा दौड। त्यतिखेर कसैले तपाईँलाई इन्करेज गर्दैन, भाइ कुद, बहिनी कुद, प्रभुको राज्यको लागि मरिमेटा, ओ खट, प्रभुको लागि देऊ, प्रभुको सेवा गर, ओ अर्काले नदेख्दाखेरि पनि तिमी प्रभुको राज्यमा बढ नभन्ने व्यक्ति होइन हुँदैन होला, मोटिभेटेड गर्ने, पुस गर्ने व्यक्ति हुँदैन होला। तर तपाईँको जहिले पनि कुरो चाहिँ के हुनुपर्दछ? अर्काको तारिफ होइन, अर्काले मोटिभेटेड गर्ने कुराहरूले होइन, जहिले फोकस चाहिँ नि प्रभुले मेरो लागि इनाम राखिदिनु भएको छ। प्रभुले मेरो लागि के राखिदिनु भएको छ? इनाम। सबैले भन्दा के राखिदिनु भएको छ? इनाम। आमेन। मलाई साह्रो मजा लाग्ने, एक दिन नि दाउद कुनै ठाउँबाट आउँदै थियो, अनि दाउदको केही व्यक्तिहरू थियो, अनि दाउदको दुईजना श्रीमती, छोराछोरी, अनि उनीहरूको जति पनि सोल्जरहरू, लडाकुहरू थिए, त्यो लडाकुहरूको आफ्नो आफन्त श्रीमतीहरू, छोराछोरीहरू के अरे अमालेकीहरूले लिएर जाँदछ। अनि अमालेकीहरू र दाउद यति रुन्छ, यति रुन्छ, यति रुन्छ। बाइबलले भन्दछ उनीहरूले नि उनीहरूको त्यो रुनुको लागि आवाजै निस्किनु छोड्यो, त्यति साह्रो बिलाउन गर्दछ। तर दाउद जुरुक्क उठ्दछ, अमालेकीलाई हराउनु हो भने नि अब म रुनु होइन, मैले आफैलाई आफैलाई उत्साह गर्न आवश्यक छ। पहिलो सामुएल 30 अध्यायमा जाउँ त 6 पदमा यहाँ के अरे दाउदको बारेमा लेखेको छ, आफ्ना छोराछोरीहरू लगिएको हुनाले मानिसहरूले दुःख मानेर दाउदलाई ढुङ्गाले हान्ने धम्की दिन लागे। के भने? ढुङ्गा टिप्दैछ, हाम्रो छोराछोरीले आएन भने नि तिमीलाई ढुङ्गाले हानेर मार्दैछु। अहिले जुरुक्क उठेर तपाईँले मलाई त्यस्तो भन्नुभयो भने कस्तो हुन्छ? त्यसो चाहिँ नगर्नुहोस् है। त्यसो चाहिँ गर्नु हुँदैन नि आफ्नो पास्टरलाई। मैले एक दिन सुनेको, टिडी ज्याकको चर्चमा तपाईँ जानुभयो भने नि यस्तो यो अगाडिको सिटमा नि उसको सेक्युरिटी गार्ड बस्छ, अनि सेक्युरिटी गार्ड चाहिँ नि हेरिरहेको छ को कुद्दैछ, को के गर्दैछ। किनभने कति बार चाहिँ नि मान्छे परबाट कुदेर कुट्टु कुर्रु थु के अरे खुर्रु कुदेर आएर एक पन्च दिएर नि चर्चबाट बाहिरिन्छ अरे। हेर्नुहोस् है। अनि दाउदको केसमा पनि के भयो? धम्की दिँदैछ, हामी तिमीलाई ढुङ्गा हान्छौँ। अब दाउद त नि अब कहीँबाट उत्साह पाएको छैन। उसको आफ्नो परिवार, आफ्नो श्रीमती, आफ्नो छोराछोरी, आफ्नो सैनिकहरूको आफ्नो आफन्तहरू सबै नै अमालेकीहरूले लगेर गएको छ। तर त्यो समयमा नि साह्रो मजाको कुरो चाहिँ के छ भने नि, अब यहाँ दाउद अन्यलमा परे, के गरौँ के गरौँ के गरौँ के गरौँ के गरौँ। अनि तपाईँहरू पनि कतिजना यस्तै अवस्थामा हुनुहुन्छ भने नि दाउदले जस्तो गर्न आवश्यक छ। तब पढौँ न हामी, तब दाउदले परमप्रभुमा आफ्नो परमेश्वरबाट के पाए रे? बल पाए। के पाए रे? अझै तपाईँ नेपाली बाइबलले त्यति हो भने चाहिँ इङ्ग्लिसले के भन्दछ? David strengthen himself in the Lord. कोही कोही बेला दौडमा भएको व्यक्ति नि अर्काले ताली बजाइराख्दैन, अर्काले तपाईँलाई तारिफ गर्दैन, अर्काले तपाईँलाई हु भनेर हुटिङ लाउँदैन। तर त्यतिखेर के गर्ने? आफैले आफैलाई प्रभुले मेरो लागि निशाना इनाम राखिदिनु भएको छ, प्रभुले मेरो लागि आशिष राखिदिनु भएको छ, मेरो लागि मकुट राखिदिनु भएको छ। अब म आफैले आफैलाई बल, आफैले आफैलाई स्ट्रेन्थ, आफैले आफैलाई उत्साह गर्नुहोस्।
आफैले आफैलाई। अझ नयाँ नियममा त कति मजा छ, किन त्यो समयमा बाइबल लेखिएको थिएन, अहिले त बाइबल लेखिएको छ। जब जब निरुत्साहित हुन्छ बाइबलमा जाने, किनभने Bible is a source for the strength, Bible is a source for the joy. कतिबार हामी साह्रो पर्छ, गाह्रो पर्छ, तर पनि बाइबलमा जाने। आमेन। सबैले भन्नु न आमेन, hallelujah. Bible is unfailing source of encouragement, is unfailing हो यो। तपाईँले बाइबलमा पनि मजाले हेर्नुभयो भने प्रभुले यहोशूलाई के भन्ने थाहा छ? पाँचचोटि यहोशूको किताबमा पढ्नुहोस् त, पाँचचोटि नि प्रभुले के भन्नुभयो? नडरा, निरुत्साहित नहो। किनभने प्रभुले के भन्दै हुनुहुन्छ? डरायो र निरुत्साहित भयो त्यो दौडमा भने नि मान्छेले दौड सिध्याउँदैन, अनि दौड नसिध्याउँदाखेरि के पाउँदैन? प्रभुले राखिदिएको इनाम पाउँदैन। म तपाईँलाई साह्रो उत्साह गर्न चाहन्छु, आफैले आफैलाई नि के गर्नु थाहा छ? उत्साह गर्नु। आफैले आफैलाई के गर्नु? उत्साह गर्नु। के गर्नु अरे? उत्साह गर्नु, उत्साह गर्नु। आफैले आफैलाई मोटिभेट गर्नु। तपाईँले आफैले आफैलाई मोटिभेट गर्नु सकेन भने नि परमेश्वरको वचनमा जानु। वचनमा गएर पनि तपाईँलाई उत्साह मिलेको छैन भने नि there is something problem in your life. कतिजनाले भन्छ मलाई त बाइबल पढ्दा नि निन्द्रा मात्रै आउँछ भन्छ। अनि म भन्छु कहिलेदेखि बाइबल स्लिपिङ ट्याब्लेट भएछ? कहिलेदेखि तपाईँ र मेरो लागि बाइबल स्लिपिङ ट्याब्लेट भयो? एउटा विश्वासीले आयो भने पास्टर बाबु मलाई त सजिलो छ भने कि, अनि भने कि के भएर सजिलो भयो भने मलाई त निन्द्रा आएन भने बाइबल पढ्छु कि स्वाट्टै निन्द्रा आइहाल्छ। ओहो, बाइबल कहिलेदेखि तपाईँको लागि स्लिपिङ ट्याब्लेट भयो? कहिलेदेखि तपाईँलाई नाइट कोइल भयो त्यो? भनिदिइहाल्नु न नाम पनि कतिजना। बाइबल नाइट कोइल होइन, बाइबल स्लिपिङ ट्याब्लेट होइन, बाइबल त परमेश्वरको वचन हो। आमेन, हालेलुया। परमेश्वरको वचनले तपाईँलाई उत्साह गर्छ। यर्मिया नि रुँदै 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 बसिरहेको थियो। मैले तपाईँको वचन पाएँ, भेटेँ, खाएँ, तिनीहरूले मलाई आनन्द दियो, रमाहट भयो। कतिजना विश्वासी जहिलेको तहिले डिप्रेसन, यो औषधि डिप्रेसनको, त्यो औषधि, बाइबलमा कहिले जाँदैन, पास्टरले हात राखेर चाहिँ प्रार्थना गरिदिनु पर्ने। डिप्रेसनको अचुक औषधि के हो थाहा छ? यो है, यो अचुक औषधि। पास्टरको प्रार्थनाले तपाईँलाई नि तपाईँको डिप्रेसन लिएर जाँदैन, सिधा कन्फेसन, रियल कन्फेसन। किनभने यर्मियाले पनि खोज्यो होला नि कति अरू ऊभन्दा खतरा खतरा अगमवक्ता, तर उसले डिप्रेसनबाट छुटकारा पाएन। ऊ परमेश्वरको वचनमा गयो। मैले तपाईँको वचन पाएँ र मैले खाएँ, ती मेरो लागिलाई के भयो अरे? रमाहट र मेरो हृदयलाई उत्साह गर्ने कुरा भयो। टाइमको कारणले गर्दा म तेस्रो बुँदामा गइहाल्छु। खेलाडीले चाहिँ के गर्छ? आफैले आफैलाई मोटिभेट गर्छ। खेलाडीहरूको अर्को विशेषता चाहिँ के हो थाहा छ? आत्मसंयमी, सेल्फ कन्ट्रोल। Self control. आउनुहोस् न हामी अर्को पदलाई पढ्नु त, पहिलो कोरिन्थी 9:25लाई। खेलमा भाग लिने खेलाडीहरू सबै थोकमा आत्मसंयमी भनेको नि ऊ के हुनपर्छ थाहा छ? Self control. खेलाडीहरू चाहिँ नि याद गर्नुहोस् त, खेलाडीहरूले नि यता कोक, यता डोनट, यता चाउमिन, यता थुक्पा, यता मोमो, यता खानेकुरा, सेल्फ कन्ट्रोल हुन्छ खेलाडीको नि। They maintain self control in their diet, in their training. हेर्नुहोस् है, उनीहरूको ट्रेनिङमा, उनीहरूको हेल्थमा उनीहरूले आफैले आफैलाई सेल्फ कन्ट्रोल एक्सर्साइज गर्छ, किनभने उनीहरू दौडमा छ। हेर्नुहोस् है, दौडमा भएको व्यक्तिले नि जे पाइ त्यही गर्नु मिल्दैन, उनीहरू दौडमा फोकस हुन पर्दछ। तपाईँ र म इसाईहरू पनि नि यीशुलाई पाएका व्यक्तिहरू नि हामी नि दौडिने व्यक्तिहरू हौँ। हामीले आत्मसंयमी हुन आवश्यक छ। We need to have, हाम्रोमा सुविधै छैन कम्प्रोमाइज गर्नका लागिलाई। हेर्नुहोस् है, हाम्रो जीवनमा नि अनकम्प्रोमाइज लाइफ जिउन आवश्यक छ। अझै पाउलले त नि के भन्छ थाहा छ? एउटा स्पेसल शब्द चलाएको छ, पढौँ न यो सुरुदेखि नै। खेलमा भाग लिने खेलाडी सबै थोकमा आत्मसंयम। सबैले भन्छ सबै थोक भन्नुहोस् त।
एक दिन रोनाल्डोको अगाडि कोकको बोतल राखिदिएको थियो प्रेस कन्फरेन्समा। कोकको बोतल चाहिँ नि उसले यस्तो सारेर नि पानी अगाडि सारे कि ड्रिङ्क वाटर भने। कोकको नि 4 बिलियनको सेयर मार्केट नै $4 बिलियन चाहिँ नि सेयर मार्केटमा लस्ट भएको थियो। अब हामी खेलाडी होइन, यता कोक पायो भने ठिकै छ, उपर चाउमिन भेटायो भने ठिकै छ, मोमो भेटायो भने त लु सेवा सकेपछि त प्रभुले प्रार्थनाको उत्तरै दियो भन्छ कजनाले त लु। हेर्नुहोस् है, तर उनीहरूले त्यो किचिर पिचिर खाँदैन खेलाडी व्यक्तिहरूले। तपाईँ र म पनि नि एउटा थोकमा मात्रै होइन, एज अ विश्वासी भएपछि सबै कुरोमा सेल्फ कन्ट्रोल हुन आवश्यक छ। कसैले मन दुखाउनुहुन्न, तपाईँको फोन हेर्ने कुरोमा पनि सेल्फ कन्ट्रोल हुन आवश्यक छ। सुत्ने कुरोमा पनि सेल्फ कन्ट्रोल हुन आवश्यक छ। कोही व्यक्ति नि 2 बजी बिहानसम्म सुत्दैन अनि भोलिको 2 बजी मात्रै उठ्छ लु। सबै कुरोमा सेल्फ कन्ट्रोल हुनु। सपिङमा पैसा आएको छैन खुर्र, आएको छैन खुर्र, आएको छैन खुर्र। सबैले भन्नु न कसरी जान्छ अरे? खुर्र। खेलाडी त सबै कुरोमा सेल्फ कन्ट्रोल हुनु पर्यो। आमेन, आमेन। सबैले भन्नु न आमेन। सबै कुरोमा सेल्फ कन्ट्रोल हुनु पर्यो। हेर्नुहोस् है, कतिवटा बाइबलले अनबिब्लिकल भनेको छ भने नि त्यो कुरोमा सेल्फ कन्ट्रोल हुनु पर्यो। मैले तपाईँलाई सेल्फ कन्ट्रोल के अरे यौनको बारेमा, सेल्फ कन्ट्रोलको बारेमा मैले तपाईँलाई धेरै अगाडि प्रचार गरेको छु। अनि मलाई लाग्छ यी दिनहरूमा त नि I think the lot of young people and all the married people, we need to know this one. We need to maintain the self control even in our sexual life. Sexual लाइफमा पनि सेल्फ कन्ट्रोल हुन आवश्यक छ। किन आवश्यक छ भने नि being a athletic you cannot indulge yourself in everything. सबै कुरोमा भाग लिन परमेश्वरले नै हामीलाई अनुमति दिनु। खेलाडी भइसकेको बादमा नि के हुन आवश्यक छ? यो कुरोले मलाई हानि गर्छ, यो कुरोले मलाई अझै वेट गेन गर्छ, यो कुरोले मलाई अझै कम्प्रोमाइज गर्नको लागि लगाउँछ भने नि तपाईँ र म चाहिँ नि कतिबार त्यो कुरोबाट विजय प्राप्त गर्न आवश्यक छ। त्यही भएर पाउलले के भन्दैछन्? सबै थोकमा आत्मसंयमी। We need to have a self control over everything. खर्च गर्ने कुरोमा सेल्फ कन्ट्रोल हुन आवश्यक छ। पैसा आएको छैन, कतिजनाको त ट्याक्स फाइल अस्ति नै सिद्धिसक्यो होला। बुढा र बुढी मिलेर के गर्छ? यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ, ट्यामुको लागि मलाई यति दिनु, सिनको लागि मलाई यति दिनु, मलाई सपिङको लागि यति दिनु, यति दिनु, यति दिनु, यति दिनु। सबै कुरोमा सेल्फ कन्ट्रोल हुनुपर्छ हाम्रो जीवनमा। आमेन। म जहिले पनि के भन्छु, 500 रुपियाँको लागि अर्को व्यक्तिको घरमा गएर नि 500 रुपियाँ देऊ भन्नुभन्दा नि आफ्नो घरमा नि पैसा भएको राम्रो। आमेन। सुताइमा सेल्फ कन्ट्रोल मेरो पनि कति मिलेको छैन। फोन हेराइमा सेल्फ कन्ट्रोल हुन आवश्यक छ, मेरो पनि कति मिलेको छैन। अझै यो किताब लेखिकन त मैले हार्डली सुतेको 5 घन्टा मात्रै हो। अब लेखिसकेको छु, अब एडिटिङ र फर्मेटिङ चल्दैछ, हेर्नुहोस् है। तर सेल्फ कन्ट्रोल हुन आवश्यक छ। निन्द्रामा एटलिस्ट 7 घन्टासम्म सुत्नुहोस् है मण्डली सबै नै। जुरुक्कै उठेर नि के भएर मेरो शरीर साह्रो पऱ्यो भनेर नभन्नु। निन्द्राको लागि प्रभुको लागि समय दिनु, कामको लागि परिवारको लागि समय दिनु, आफ्नो लागि पनि समय दिनु। आफू पनि सेल्फ कन्ट्रोल हुन आवश्यक छ। आमेन। अन्तिममा एउटा कुरा भनेर म अन्त गर्न चाहन्छु। पाउलले यहाँ सेल्फ कन्ट्रोलको कुरा मात्रै गरेको छैन, अनुशासनको पनि कुरा गरेको छ। अनुशासनको पनि। मलाई मेरो श्रीमतीको एउटा साह्रो राम्रो बानी छ नि, लुगामा अनुशासन छ। लुगामा अनुशासन छ। जब पनि हामी के अरे कौशिलाले लुगा लाउनुहुन्छ अनि घरमा म र मेरो छोरी हो, स्क्रिनिङ हुन्छ, स्क्रिनिङ हुन्छ। कोही कोही दिदीबहिनीहरू म देख्ने गर्ने गर्दछु, घुँडाभन्दा माथिको लगाएर आउँछ। डिसिप्लिन हुन आवश्यक छ। जे कुरो हामी संसारको लागि सोच्दैछौँ, प्रभुको घरको लागि त्यो कुरो राम्रो हुँदैन। यहाँ बाइबलले के भन्दैछ? पहिलो कोरिन्थी 9 अध्यायको 27मा पाउलले के भन्दैछ? म आफ्नो शरीरलाई कठोर साथ के गर्छु अरे? सदाउँछु। तर इङ्ग्लिसले के भन्दछ? I discipline my body. हेर्नुहोस् है, एउटा दौडमा भएको व्यक्तिले चाहिँ नि डिसिप्लिन मेन्टेन गर्न पर्यो। किन पाउलले के भन्दैछ? If I don't maintain the discipline, I will be disqualified. म अयोग्य ठहरिने सम्भावना हुँदछ। अनि यो कसले लेख्दैछ थाहा छ? पावल जस्तो व्यक्तिले। पावललाई सेल्फ डिसिप्लिनको के जरुरत? पावल जस्तो व्यक्ति जो चाहिँ परमेश्वरको राज्यमा सबैभन्दा अभिषेक भएको, सबैभन्दा एकम्प्लिस भएको प्रेरितहरू मध्येमा परमेश्वरले पावललाई यति धेरै के अरे प्रकाश दिनुभयो नि, अरू कुनै पनि प्रभुको चेलाहरूलाई त्यो लेभलको प्रकाश दिनु भएन। हेर्नुहोस् है, पावलको हातबाट चिन्ह र चमत्कार हुँदथ्यो, तर उसले के भन्दैछ थाहा छ? म आफैलाई आफैलाई डिसिप्लिन गर्छु, म मेरो शरीरलाई बताउँछु, शरीर तँ डिसिप्लिनमा रहन पर्दछ, डिसिप्लिनमा रहन पर्दछ। तपाईँ र मेरो जीवनमा नि डिसिप्लिन अनिवार्य चाहिने कुरा हो। आमेन। सबैले भन्नु आमेन। हाम्रो माइन्ड र हाम्रो बडी उद्धार पाएको छैन, अनि यसले नि आत्माको कुरा बुझ्दैन। हाम्रो बडीलाई प्रभुको वचनले के भन्दछ कि एउटा जिउँदो बलिदानको रूपमा अर्पण गर्न पर्दछ, अनि निरन्तर यसलाई हामीले के गर्न पर्दछ? डिसिप्लिन गर्न पर्दछ, हाम्रो माइन्डलाई रिन्यू गर्न पर्दछ। तर हाम्रो शरीरलाई चाहिँ नि जहिले पनि याद गर्नुहोस्, डिसिप्लिनमा राख्नु नै पर्छ। आमेन। सबैले भन्नु न आमेन। कतिवटा डिसिप्लिन हुनु, मण्डलीमा आउने डिसिप्लिन हुनु पर्यो, तपाईँको अनकम्प्रोमाइज लाइफ जिउनु पर्यो। आइतबार म प्रभुको घरमा हुनै पर्छ, डिसिप्लिन। आमेन। सबैले भन्नु न आमेन। कतिबार हाम्रो पनि परिवारको फङ्सन हुन्छ, कतिबार परिवारको भेला हुँदछ, अनि भेला हामी कहिले पनि आइतबार 10 बजीदेखि 12 बजीसम्म कहिले पनि राख्दैन, कि शनिबार राख्छौँ कि हामी आइतबार बेलुका राख्छौँ। किनभने प्रभुको घरमा हुनुपर्ने नि डिसिप्लिन हामीले कायम गर्नै पर्छ। यो कसको जीवनमा देख्छौँ थाहा छ? हामी यीशुको जीवनमा देख्छौँ। लुका 4 अध्यायको 16, उहाँ नासरतमा आउनुभयो जहाँ उहाँ हुर्कनु भएको थियो। उहाँ आफ्नो आदत अनुसार सभा दिनहरूमा सभाघरमा जानुभयो। यीशुको आदत के रहेछ? सभाघरमा, चर्चमा जाने आदत रहेछ, डिसिप्लिन रहेछ। शनिबार भयो, उहाँ कसैले ठेल्न पर्दैन, कसैले केही गर्नै पर्दैन, उहाँ चर्चमा गइहाल्नु हुँदथ्यो, उहाँ प्रभुको भवनमा गइहाल्नु पर्थ्यो। आइतबार नि तपाईँलाई कसैले भन्न नपरोस्, ग्रुपमा म्यासेज छोड्नु नपरोस् पास्टरले, त्यो चाहिँ नि तपाईँको आदत हुन पर्यो। यीशु ख्रीष्टको आदत के थियो? भवनमा जाने। यीशु ख्रीष्टको आदत के थियो? डिसिप्लिन थियो। यीशुको कहाँ जाने? परमेश्वरको घरमा जाने। अनि यीशुको आदत के पनि थियो थाहा छ? Jesus was discipline in the prayer life also. प्रार्थनाको जीवनमा पनि यीशु चाहिँ नि अनुशासन कायम गर्ने। कोही कोही विश्वासी फास्टिङको बेलामा 5 घन्टा प्रार्थना गर्छ, अनि अरू बेला 5 मिनट पनि गर्दैन। बरु नि डिसिप्लिन भएर नि तपाईँ आधी घन्टा प्रार्थना गर्नुहोस्, तर डेली गर्ने गर्नुहोस्। डिसिप्लिन। शुक्रबार फास्टिङमा नि 12 घन्टा प्रार्थना गर्ने भन्दा नि बरु प्रत्येक दिन 1 घन्टा प्रभुलाई प्रार्थना गर्नुहोस्, तर प्रत्येक दिन डिसिप्लिन। किनभने जति मान्छे नि जुन कुरोमा डिसिप्लिन हुन्छ, जुन कुरोमा अनुशासित हुन्छ नि, एक दिन त्यो मान्छे नि केही न केही बेटर भर्जन भएर नै छाड्छ। यहाँ बाइबलले के भनेको छ थाहा छ? बाहिर निस्किएर सधैँ चाहिँ उहाँ जैतुन डाँडामा सधैँ चाहिँ यीशु चाहिँ के गर्नु हुँदो रहेछ? प्रार्थना गर्नका लागिलाई सधैँ चाहिँ। भनेपछि नि यीशुलाई प्रार्थना गर्नका लागि कसैले ठेलिरहनै पर्दैन थियो। यीशु प्रार्थनाको लागिलाई, यहाँ बाइबलले के भन्छ, जैतुन डाँडामा उहाँ जहिले पनि जानुहुन्थ्यो अनि चेलाहरू पछि पछि लागे। सबैले भन्छ दौड भन्नुहोस्, कमन मण्डली चर्को स्वरले भन्नु त दौड, चर्को स्वरले दौड। तर म तपाईँलाई नि अन्तिममा के बताउँछु थाहा छ? कोही कोही बेला हामी नि दौडिँदै गरेका हुन्छौँ, प्रभुको राज्यमा दौडिँदै गरेका हुन्छौँ, तर बिचमा या दौड सिद्ध्याउने बेलामा केही न केही त यस्तो परिस्थिति आउँछ जब हामी के गर्छौँ, दौडबाट बाहिरिन्छौँ। हामी दौडबाट बाहिरिन्छौँ, हामी दौडमा भइरहेका हुँदछौँ अनि कोही कोही बेला हामी दौडबाट नि we derail from the race.
हेर्नुहोस् है, हामी त्यो ट्रेनको लिकबाट नि त्यो ट्रेन डिरेल भएको जस्तै नि कोही कोही बेला हामी दौड भने डिरेल हुँदछौँ। तर याद गर्नुहोस्, परमेश्वरले नि तपाईँलाई सुरु गर्ने मात्रै अनुग्रह दिनुहुन्न, त्यो दौडलाई सिद्ध्याउने अनुग्रह पनि दिनुहुन्छ। आमेन। सबैले भन्नु न आमेन। यी व्यक्तिको नाम हो जोन स्टेफेन अक्वरी, नाम पनि गाह्रै छ। हेर्नुहोस् है, 1968मा नि 75जना मान्छे मेक्सिको सिटीमा नि म्याराथन दौड्दै थिए। 42 किलोमिटरको म्याराथन दौड्दै थिए। अनि 42 किलोमिटर चाहिँ नि पहिलो दौडिने व्यक्तिले 2 घन्टा 20 मिनटमा दौडिसके। तर यी व्यक्ति नि जोन स्टेफेन भन्ने व्यक्ति नि यी चाहिँ टान्जानियाको हो। अनि यो व्यक्ति चाहिँ के भयो भने नि ऊ चाहिँ 3 घन्टा 25 मिनटमा मात्रै उसले दौड सिध्यायो। किनभने नि उसले दौडिँदै थियो, दौडिँदै थियो, 42 किलोमिटरको दौडमा नि ऊ दौडिँदै थियो, दौडिँदै थियो, दौडिँदै थियो, दौडिँदै थियो। अर्को व्यक्तिले उसलाई ड्यासिङ दिएर नि 19 किलोमिटर कुदिसकेको बादमा नि उसलाई धक्का दियो। अनि ऊ लडी पठायो। लड्दाखेरि उसको यो खुट्टा डिस्लोकेट भयो, एङ्कल नै बाङ्गियो। अनि उसको शरीर गएर नि त्यो सिमेन्टको भुइँमा ड्याङ्गै ठोकियो, त्यो चोट लाग्यो। ऊ दौडबाट बाहिरियो, तर ऊ फेरि दौडमा आयो। अनि उसले ब्यान्डेजहरू लगायो, ब्यान्डेजहरू लगायो, ब्यान्डेजहरू लगायो। अनि उसले नि त्यो फिनिस लाइनमा चाहिँ नि उनी आफूलाई घिसार्दै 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 नि अरूले 2 घन्टा 20 मिनटमा सिधिएको म्याराथन दौड नि उसले 3 घन्टा 25 मिनट लगाएर दौडलाई सिध्यायो। अनि उसलाई पत्रकारले सोध्छ, तपाईँलाई त चोट लागेको थियो नि त, तपाईँ त नदौडेको भए पनि त हुन्थ्यो नि त। You have been injured, you can quit the marathon, but why you choose to finish? किन तपाईँले दौडिनको सिद्ध्याउनका लागि तपाईँ हो बाध्य हुनुभयो? अनि त्यतिखेर उसले के भन्छ थाहा छ? मेरो देशले 5000 माइल टाढा चाहिँ नि मेक्सिको सिटीमा दौडबाट दौड सिद्ध्याउनका लागि पठाएको, दौड सुरु गर्नका लागि होइन। फिलिपीको मण्डलीलाई पावलले के भन्छन् थाहा छ? जुन परमेश्वरले तिमीहरूमा केही कुरा सुरु गर्नुभयो नि, त्यही परमेश्वरले जे सुरु गर्नुभएको छ त्यो कुरा पुरा गर्नु पनि हुन्छ। हुनसक्छ होला तपाईँ सुरुमा नि राम्रो तरिकाले प्रभुमा दौडिनु भयो होला, दौडिनु भयो होला, दौडिनु भयो होला, जीवनको कतिवटा परिस्थितिबाट यो दौडबाट तपाईँ डिरेल हुनुभयो होला, तर परमेश्वर अझै माया मार्नु भएको छैन, परमेश्वर अझै सिद्धिनु भएको छैन तपाईँप्रति, उहाँले आशा मार्नु भएको छैन। परमेश्वरले नि जो व्यक्तिलाई नि दौड परमेश्वरले जो व्यक्तिलाई दौड सुरु गर्नका लागि अनुग्रह दिनुहुँदछ, बिचमा गएर डिरेल हुँदाखेरि पनि परमेश्वरले तानेर ल्याएर त्यो दौडमा तपाईँलाई राख्नुहुनेछ। किनभने उहाँलाई थाहा छ, जसले दौड सिद्ध्याउँछ उसलाई मात्रै म इनाम दिन्छु। परमेश्वरले इनाम राखिदिनु भएको छ। तपाईँ कतिजना पहिलाको जस्तो लेभलमा बढ्नु भएको छैन, डिरेल हुनुभएको छ, तपाईँ तर्किनु भएको छ। आज प्रभुले तपाईँलाई त्यो दौडमा बोलाउँदै हुनुहुन्छ, छोरा आइजा, छोरी आइजा। जुन लेभलको जोस थियो, जुन लेभलको जाँगर थियो, जुन लेभलको माया थियो, जुन लेभलको प्रार्थना थियो, जुन लेभलको मलाई दिने, तैँले अरूले नखाई नखाई पनि मलाई दिने व्यक्ति थिए, तर तँ केही समय पछाडि डिरेल भइस्, तँ बाहिर तर्किस्, तर अझै पनि तँ यो रिङमा आइज, किनभने म तँलाई अनुग्रह दिन्छु, तैँले यो दौडलाई सिद्ध्याउनै पर्छ। Hallelujah! Finish the race, finish the race, finish the race. हुनसक्छ आज तपाईँको जोसमा धिमीपन आएको छ। Maybe you are low in the motivation, but God is still did not lose the hope on you. परमेश्वरले तपाईँमा आशा मार्नु भएको छैन। एक दिन स्यामसन छ नि, ऊ प्रभुको लागि दौडिँदै थियो, प्रभुको लागि दौडिँदै थियो, दौडिँदै थियो, दौडिँदै थियो, दौडिँदै थियो, दौडिँदै थियो, ऊ दौडिँदै थियो, दौडिँदै थियो, दौडिँदै थियो, दौडिँदै थियो, ऊ दौडिँदै थियो। एक दिन नि ऊ दलिलाको काखको कारणले गर्दा नि त्यो दौडबाट बाहिर गयो। ऊ फेरि त्यो दौडमा आयो, प्रभुलाई भन्यो, प्रभु मलाई तपाईँले एउटा मौका दिनुहोस्, मलाई तपाईँले एउटा समय दिनुहोस्। अनि बाइबलले भन्दछ, स्यामसनको मृत्युमा चाहिँ नि उसले जिउँदो हुँदाभन्दा धेरै नि उसले नि, बाइबलले के भनेको छ, स्यामसनले आफ्नो मृत्युमा चाहिँ नि जिउँदो हुँदा, यसरी तिनले आफै मर्दा बाँचेको समयको भन्दा धेरै मानिसलाई मारे। स्यामसन डिरेल भयो, स्यामसन दौडबाट तर्कियो, तर प्रभुले एउटा मौका दिनुभयो। अनि God is a God of a second chance. परमेश्वर चाहिँ तपाईँ र मलाई मौका दिने प्रभु हुनुहुन्छ। आमेन। प्रभु तपाईँ र मलाई मौका दिने प्रभु हुनुहुन्छ। कमन मण्डली, ठुलो ताली बजाएर हामी प्रभुलाई धन्यवाद दिउँ न।